जय श्री कृष्ण। सबै दर्शनार्थीहरूलाई आज हामी धरतीकै पहिलो तीर्थ श्री वराहक्षेत्र धामको परिभ्रमण गराउँदैछौँ, देखाउँदैछौँ। दर्शनार्थीहरूले दृश्यका माध्यमबाट यो रमणीय स्थानलाई देखेर हेरेर त्यहाँ पुगेको अनुभूति गर्नुहुनेछ। आउनुहोस्, वराहक्षेत्र धामको यात्रा गरौँ। उनी भगवान श्री वराहको आराधना गर्दै भगवान श्री विष्णुको तृतीय अवतार, जसले वराहको रूप धारण गरेर पृथ्वीको उद्धार गर्नुभएको थियो, त्यस्ता भगवान वराहलाई सत सत नमन गर्दै हामी वराहक्षेत्रको यात्रा प्रारम्भ गर्नेछौँ। यज्ञावतारं निजभक्तवत्सलं कृपासमुद्रं भवतापहारकं कौशिकीतीरे कृतनित्यलीलां श्रीमद्वराहं शरणं प्रपद्ये। श्रीमद्वराहं शरणं प्रपद्ये। जय धरणी, जय वराह, जय वराहक्षेत्र धाम।
तीर्थ वराहक्षेत्र।
पुण्यभूमि नेपालमा कोका र कोशी नदीको सङ्गम भएको एउटा अति पवित्र स्थान छ, जहाँ जगतको कल्याण गर्न स्वयं भगवान विष्णु नै श्री वराहको रूपमा नित्य निवास गर्नुहुन्छ। आकाश सागरमा हराएकी पृथ्वीको उद्धार गरेर सर्वप्रथम भगवान बस्नुभएको ठाउँ हुनाले धरतीको पहिलो तीर्थ मानिन्छ वराहक्षेत्र। वराह भगवान विष्णुको तेस्रो अवतार हो। यहाँ कोका र कोशी नदीको सङ्गम छ। वराह मन्दिर रहेको पर्वतलाई वराहकूट पर्वत र गाउँलाई वराहक्षेत्र भनिन्छ। वराह भगवान प्रेमका देवता र उहाँकी पत्नी धरणी अर्थात् पृथ्वी भूदेवी प्रेमकी देवी हुनुहुन्छ। उहाँहरूको दर्शन गर्नाले परिवारमा प्रेम, शान्ति, सद्भाव बढ्छ। वराहक्षेत्रमा भगवान चन्दन जस्तै लाग्ने श्याम शिलामा शिर बँदेल र शरीर मनुष्यको गरी आफ्ना दुवै हात कम्मरमा लगाएर बस्नु भएको छ। भगवानको यो स्वरूपको दर्शन देवताहरूले पनि नित्य आकांक्षा गर्दछन्।
वरारूप नारायण तेस्रो अवतार, तुलसी पत्र चन्दन लेप हजुरको श्रृङ्गार। वरारूप नारायण तेस्रो अवतार, तुलसी पत्र चन्दन लेप हजुरको श्रृङ्गार।
वराहक्षेत्र धाम साँच्चै सुन्दर छ। प्राकृतिक सौन्दर्यले सिँगारिएको यो पुण्यभूमि, मोक्षभूमि भगवानलाई त्यत्तिकै प्यारो लागेको होइन। यहाँ कोशी र कोकाको दिव्य सङ्गम, जहाँ श्राद्ध गर्नाले पितृहरू पापबाट मुक्त मात्र होइनन्, परम गति प्राप्त गर्छन् भन्ने धार्मिक मान्यता रहेको छ। पुराण धर्मशास्त्रहरूले यहाँको विस्तृत वर्णन गरेका छन्। स्कन्द पुराण, वायु पुराण, वराह पुराण, भागवत पुराणमा पनि भगवान वराहको चरित्र छ, जहाँ भगवान वराहको कथा आउँछ। भगवान वराहले हिरण्याक्षलाई वध गरेर यही स्थानलाई चुन्नुभयो र बस्नुभयो। त्यसैले भगवानले चुन्नुभएको हुनाले यो स्थानलाई वराह क्षेत्र भनिन्छ। वराह भनेको भगवानको स्वरूप अथवा जङ्गली बँदेलको रूप र क्षेत्र भनेको स्थान। जुन जङ्गली बँदेलको रूपमा भगवानले स्थानलाई रोज्नु भएको हुनाले यो क्षेत्रलाई वराह क्षेत्र धाम भनिन्छ। श्राद्ध गर्ने भक्तहरूको आगमन भइरहेको छ, गरिरहनु भएको छ। हुन त यतिखेर मेलाको समय होइन, छट्टफुट्ट भक्तहरू आएर श्राद्ध तर्पण दर्शन गर्नुहुन्छ। मेलामा असाध्यै भिड हुन्छ यहाँ। कोशीको पावन जलधारा जहाँ 7वटा कोशीहरू छन्। हिमालयबाट निस्केका निर्मल जलले गर्दाखेरि यो कोशीले तन मात्र पवित्र पार्दिनन्, मन पनि पवित्र पार्छन् र पापलाई पनि नाश गर्छन्। र कोकाको पनि आफ्नै महत्त्व छ। यी कथाहरू आउँछन् स्कन्द पुराणहरूमा, हामीले सुनेका छौँ, बुझेका पनि छौँ र भक्तहरूले वराहक्षेत्र धामको बारेमा बुझेका पनि छन्। हुन त यो सुनसरी जिल्लामा अवस्थित छ र पनि यहाँ चारवटा जिल्लाहरूको सङ्गम मानिन्छ यसलाई।
गर्नुपर्छ।
पश्चिममा उदयपुर जिल्ला,
किराँतहरूले आफ्नो धर्म मान्नुपर्छ।
दक्षिण आग्नेय कोणमा सुनसरी जिल्ला जहाँ भगवान वराहको मन्दिर छ, उत्तर कोकापारी धनकुटा जिल्ला रहेको छ भने दुई चारवटा पर्वत मासतिर भोजपुर जिल्ला रहेको छ।
यति राम्रो संस्कार छ।
र यो कोकाको जल झरिरहेको छ, पावन जलधारा, र कोशीमा गएर मिश्रित भएकी छिन् कोका नदी। त्यसैले यो पुण्यधाममा आएर जसले पनि श्राद्ध तर्पण दर्शन गर्छ भने पनि त्यसका हरेक मनोकामनाहरू सफल हुन्छ। यहाँ किराँत धर्मावलम्बीहरूले पनि आफ्ना पितृका नाममा केही कर्म गर्नुहुँदैछ र अरू अरू धार्मिक सनातन पद्धतिद्वारा श्राद्ध तीर्थ तर्पण गर्नुहुँदैछ। यहाँ पानी बोट पनि चल्दछन्, जसलाई सानो पानी जहाज भनिन्छ, जहाँ उत्तर दिशाको यात्रा गर्दछन्। पहाड जानको लागि यो सुगम मार्ग बनेको छ अहिले। भोजपुर
जय नारायण, जय नारायण।
इत्यादि ठाउँ जान, भोजपुरका धेरै ठाउँ जानको लागि यो बोटद्वारा यात्रा गर्न सकिन्छ, धनकुटाको लागि पनि। र छाट्टापुट्टा भक्तहरू श्राद्ध तर्पण पितृलाई स्मरण गरिरहनु भएको छ। यो वराहक्षेत्र धाम साँच्चीकै पवित्र छ। यहाँबाट आउनको लागि पहिले त चतरा पुल आउनु पर्दछ। विराटनगर इटेरीबाट आउनको लागि सहज मार्ग छ भने पश्चिमपट्टि पश्चिम काठमाडौँ आदि स्थानबाट आउनको लागि मदन भण्डारी राजमार्गबाट आउन सक्नुहुन्छ। यदि दक्षिणको बाटो भने महेन्द्र राजमार्गलाई पनि रोज्न सक्नुहुन्छ। कोका नदीको यो कलकल बग्दो पानी आहा साँच्चै सुन्दर छ, अति निर्मल छ, सिसा जस्तै छ, छर्लङ्ग मानव भगवानको दर्शनै भित्र हुन्छ जस्तो छ। र वेगले कतिखेर आफ्नो प्रियतमलाई भेटौँ भनेर जसरी एउटी प्रेमिका प्रेमीतिर भागिरहन्छन्, त्यसै गरी जसरी एउटा गाईको बाछो गाउँको दुध खानको लागि भागिरहन्छ, त्यसरी नै कोका कोशीतिर भागिरहेकी छिन्। यो श्राद्ध स्थल हो। श्राद्ध गर्नको लागि यहाँ पुस पौष औँसीमा ठुलो मेला लाग्दछ, माघमा मकर मेला लाग्दछ। त्यसै गरी कार्तिकमा कार्तिके पूर्णिमा एकादशीदेखि लिएर पूर्णिमासम्म 5 दिनको मेला लाग्दछ। त्यसै गरी रामनवमी आदि शिवरात्रि आदि पुण्यतिथिहरूमा पनि यहाँ मेला लाग्दछ। भक्तजनहरूको घुइँचो हुन्छ यहाँ। र यहाँ माल सामान बेच्नेहरू, तीर्थालु व्रतहरू जो आउँछन् केही किनेर प्रसादहरू लानुहुन्छ। यो बाह्र क्षेत्रको दिव्य स्थान हो जहाँ भगवान बाराको आफ्नै इतिहास छ, आफ्नै कथा छ।
प्राचीन कालमा हिरण्याक्षले, प्राचीन कालमा हिरण्याक्षले पृथ्वीलाई दुःख दियो, पृथ्वीलाई दुःख दियो, सुन्दर रूप श्री वराहले। प्राचीन कालमा हिरण्याक्षले, प्राचीन कालमा।
अब हामी स्नान आदि कर्म सकेर वराहक्षेत्र मन्दिरतर्फ जाँदैछौँ। वराहक्षेत्र मन्दिरमा पुराना धेरै मन्दिर छन् भने नयाँ मन्दिर पनि थपिएका छन्। पुराना मन्दिरहरूमा यहाँ सन्यासी, भिक्षु, साधु सन्तहरू रहनुभएको छ।
सीताराम।
जो वराहक्षेत्र धामलाई नै आधार बनाएर आफ्नो जीविकोपार्जनसहित केही भिक्षा पनि माग्नुहुनेछ उहाँहरूले र त्यसैले आफ्नो जीविका निर्वाह गर्नुहुन्छ। हामी सिँढीमा चढेर वराहक्षेत्र मन्दिरतर्फ जाँदैछौँ। यो सिँढी पहिले एकतर्फ मात्र थियो, तर अत्यन्त भिडको कारणले गर्दा धेरै तलबाट दुईतर्फ सिँढी बनाइएको छ। तल पनि जुन नदीको क्षेत्र अत्यन्त सुन्दर देखिएको छ। यहाँ नागेश्वर महादेव, इन्द्रेश्वर महादेव, भूबाराह, इत्यादि नामका मन्दिरहरू रहेका छन्। उता नदीबाट उत्तरतर्फ आउँदा सिँढी चढेर। त्यस्तै नयाँ बनेका मन्दिरहरूमा भगवान वराहको एउटा प्रतिमा बनाइएको छ। यो नागेश्वर मन्दिर, ओम नमः शिवाय। त्यसैगरी यहाँ भगवान वराहको एउटा पोखरी बनाइएको छ। बीचमा भगवान वराहले पृथ्वीलाई आफ्नो दाँतमा धारण गरेको मूर्ति देखाइएको छ यहाँ, जहाँ मेला आदि ठाउँमा सिक्काहरू लगाएर आफ्नो भाग्यको परीक्षण गरिन्छ। यो सुन्दर दृश्य छ यहाँ।
कति कुद्नु संसारमा, कति चाल्नु निद्रा,
अर्को शिव मन्दिर रहेको छ, यज्ञकुण्ड छ,
कति कुद्नु संसारमा, कति चाल्नु निद्रा,
जहाँ पूजापाठ अग्निस्थापना विधिद्वारा यज्ञपाठ गरिन्छ।
पनि जाउँ है क्षेत्र, एकपल्ट मात्रै भए पनि जाउँ है क्षेत्र।
जहाँ मत्स्यनारायणको मन्दिर पनि रहेको छ। मनुष्य मध्यबाराह मन्दिर। यी पुराना मन्दिरहरू हुन् भने नयाँ मन्दिरतर्फ फर्काइएको छ। यहाँ एउटा अष्टधातुको ढुङ्गो रहेको छ, जुन ढुङ्गो यहाँ उठाउनुपर्छ भन्ने मान्यता छ। दर्शन गर्नाले पनि मनुष्यले फल पाउँछन्। बलियाले उठाउने, अलिक कमजोरले उठाउन सक्दैनन् र पनि यसको धार्मिक मान्यता छ। 7 जनाले कान्छी औँला र तर्जनी औँला दुईटा लगायो भने सहजैसँग यो ढुङ्गो उठ्न सक्छ। सुन, चाँदी, तामा, पित्तल, पारा आदि अष्टधातुले निर्मित यो ढुङ्गो अत्यन्त मूल्यवान छ।
तपाईँले गर्नुभयो मैले पनि गरेको गरेँ कि, तर सुरु गरेँ क्या सेकेन्ड पछि मात्रै मैले गरेन।
हामी पनि ढुङ्गो उठाउने प्रयास गर्दैछौँ।
तर हटाउनु पर्छ होइन। हट
हजुर, वराह भगवानको नीलकण्ठ भगवान जो काठमाडौँमा रहनुभएको छ, बुढा नीलकण्ठ, उहाँको पनि यहाँ चित्र गरिएको छ।
बार बार वन्दना, हजार बार वन्दना, बार बार वन्दना, हजार बार वन्दना, भागवत भगवानलाई बार बार वन्दना, भागवत
बुढा नीलकण्ठ भगवान जलाशयमा चाहिँ शयन गर्नुहुन्छ।
यो युट्युबको हो यो भिडियो, अब
भगवानलाई बार बार
जलाशयमा सुत्नुभएको भगवान विष्णुको प्रतिमा छ यहाँ।
भिडियो बन्छ कसको?
त्यसै गरी यो धर्मशाला बारा क्षेत्रको यो मन्दिरभन्दा ठिक पछाडिको भाग हो। यहाँ विभिन्न पुराना मन्दिरहरू रहेका छन् बाराह भगवानको वरिपरि। यो काक बाराह भगवानको मन्दिर, कोका बाराह,
ब्रह्माजीलाई वन्दना, नारायणलाई वन्दना, ब्रह्माजीलाई वन्दना, नारायणलाई वन्दना, शिव शङ्कर भगवानलाई बार बार वन्दना, शिव शङ्कर भगवानलाई बार बार वन्दना, सीताराम वन्दना, राधे श्याम वन्दना, सीताराम वन्दना, राधे श्याम वन्दना, पवन पुत्र हनुमानलाई बार बार वन्दना, पवन पुत्र हनुमानलाई बार बार वन्दना, वन्दना च वन्दना,
यो बाह्र क्षेत्र धर्मशाला। यस्तै पुरानो मन्दिरमध्ये त्यहाँ पनि एउटा छ। यो ठुलो वरपुरुष छ। ठुल्ठुला कार्यक्रमहरू, विवाह, वर्तमान आदि यसै स्थानमा हुने गर्दछ। यी साधु सन्तहरू भगवानका आशका साथसाथै सांसारिक मान्छेबाट पनि आश गरेका छन् आफ्नो जीविकोपार्जन गर्नको लागि। त्यस पछाडि हामी मासतिर दशावतार मन्दिरमा जानेछौँ। मत्स्य, कुर्मः, वराह,
वन्दना च हजार बार
नृसिंह, वामन, परशुराम, राम, कृष्ण, बुद्ध, कल्की यी भगवान विष्णुका मुख्य 10 अवतार मानिएका छन्।
नेपाललाई बार बार, मातृभूमि नेपाललाई बार बार वन्दना।
उहाँहरूको पनि मन्दिर बनाइएको छ, दश अवतार मन्दिर। सबै अवतारहरू धर्मको रक्षाको लागि भगवानले लिनुभएको हो। जब जब पृथ्वीमा अधर्म बढ्छ, पापको वृद्धि हुन्छ, तब तब अनेक रूपमा भगवानले अवतार लिएर पृथ्वीमा धर्मको स्थापना गर्नुहुन्छ। भगवान शङ्करको शिव मन्दिर।
यो मन्दिर प्राङ्गण अत्यन्त सुन्दर छ।
लक्ष्मीजीलाई वन्दना, गौरीजीलाई वन्दना, लक्ष्मीजीलाई वन्दना, गौरीजीलाई वन्दना, आद्य शक्ति दुर्गाजीलाई बार बार वन्दना, आद्य शक्ति दुर्गाजीलाई बार बार वन्दना, गणेश सूर्य वन्दना, देवी शिव वन्दना, गणेश सूर्य वन्दना, देवी शिव वन्दना, विष्णु सहित पञ्चायन देवतालाई वन्दना, विष्णु सहित पञ्चायन देवतालाई वन्दना, वन्दना च वन्दना हजार बार वन्दना, वन्दना च वन्दना हजार बार वन्दना, पाथीभरा मातालाई बार बार वन्दना, पाथीभरा।
यता धर्मशाला बनाइएको छ। यो मूल मन्दिर हो। यहाँ भूबाराको मूर्ति स्थापना गरेको छ कालो शिलाका रूपमा, शालिग्राम शिलाको रूपमा, जहाँ चन्दनले लेप लगाइन्छ, तुलसी विशेष रूपले चढाइन्छ। यो प्रेमको स्वरूप हुनुहुन्छ। विशाल विशाल घन्टीहरू यहाँ झुन्ड्याइएको छ। घन्टीको निनादनले मानव यहाँको वातावरण साँच्चीकै भक्तिमय हुन्छ। एउटा दुःखी चित्त भएर आएको व्यक्ति पनि यहाँ आएपछि ऊ निर्मुक्त हुन्छ अथवा सांसारिक मोहबाट हराउँछ र यहीँको आध्यात्मिक आनन्दमा रम्न थाल्छ। हामी पनि यहीँ भगवान वराहलाई बारम्बार वन्दना गर्दछौँ।
देवी शिव वन्दना, गणेश सूर्य वन्दना, देवी शिव वन्दना, विष्णु सहित पाञ्चायन देवतालाई वन्दना, विष्णु सहित पाञ्चायन देवतालाई वन्दना।
यहाँ विभिन्न भक्तहरूले आफ्नो मनोकामना पूर्ण होस् भनेर त्रिशूल घन्टी आदि चढाउनुहुन्छ। दुईटा पुराना बाघका पित्तलका मूर्तिहरू बाहिर राखिएको छ। विशाल विशाल घन्टीहरू। यहाँ जुत्ता चप्पल राख्ने ठाउँ पनि बनाइएको छ। यो चाहिँ अहिले आधुनिकीकरण गरिएको छ। सिँढीहरू आधुनिकीकरण गरिएको छ, रेलिङ लगाइएको छ। हामी बजार क्षेत्रमा निस्कँदैछौँ। यो वराहक्षेत्र धाम प्रवेश गर्ने गेट हो। वराहक्षेत्र धाम धरतीको पहिलो तीर्थस्थल,
व्यासजीलाई वन्दना, सुखजीलाई वन्दना, व्यासजीलाई वन्दना, सुखजीलाई वन्दना, सुखदेव मुनिज्यूलाई बार बार वन्दना, सुखदेव मुनिज्यूलाई बार बार वन्दना, माताजीलाई वन्दना, पिताजीलाई वन्दना, माताजीलाई वन्दना, पिताजीलाई वन्दना, मेरा पूज्य गुरुजीलाई बार बार वन्दना, मेरा पूज्य गुरुज्यूलाई बार बार वन्दना, पवन पुत्र हनुमानलाई बार बार वन्दना, भागवत भगवानलाई बार बार वन्दना, विष्णु सहित पञ्चायत।
धरतीको पहिलो तीर्थ वराहक्षेत्र धाम। बजार क्षेत्र। यो वराह क्षेत्रको बजार क्षेत्र। यहाँ धार्मिक प्रसादहरू किनेर लाने गरिन्छ। यहाँबाट माला, रुद्राक्ष माला, अन्य अन्य माला, भगवानका मूर्तिहरू।
देखि निर्मल कुवा पनि भइदिन्छन् गङ्गा जल, हुनुपर्छ मनदेखि निर्मल कुवा पनि भइदिन्छन् गङ्गा जल, कुवा पनि भइदिन्छन् गङ्गा जल।
वराह क्षेत्र मन्दिर परिसरको बाहिरी भाग हो यो। वराह क्षेत्र प्रवेश गर्ने बजार स्थल। फर्किँदाखेरि भक्तगणहरू यहीँबाट प्रसाद आदि किनेर लानुहुन्छ, फुलपातीहरू भगवानलाई चढाउनको लागि। यहाँ पृथ्वीको चित्रण गरिएको छ एउटा शिलामा, जुन पृथ्वीमा माथि मनुष्य अथवा सकल जगत प्राणी बस्छ भन्ने देखाइएको छ। धार्मिक शास्त्र मान्यता अनुसार पनि शेषनागले पृथ्वीलाई धारण गर्नुहुन्छ भनिएको छ, तर यहाँ चाहिँ हातको पन्जामा धारण गरिरहेको देखाइएको छ।
मनको मैलो पखालिन गङ्गा नुहाउँदैमा, कपट बोकी मुक्ति हुन भजन गाउँदैमा।
धरणी भनेको नै पृथ्वी हुन्।
मनको मैलो पखालिन गङ्गा नुहाउँदैमा, कपट बोकी मुक्ति हुन भजन गाउँदैमा, कपट बोकी मुक्ति हुन भजन गाउँदैमा।
यिनै पृथ्वीको रक्षा गर्नको लागि भगवानले वराहको रूप धारण गर्नुभएको छ। यो बाहिरको पार्किङ स्थल, यो पार्किङ स्थल हो। गाडी यहाँसम्म मात्र आउँछ। माथिल्लो बाटो चाहिँ तल बगरसम्म झर्थ्यो। बस, ट्याक्सी, टेम्पू रोक्ने ठाउँ यही हो। यहीँबाट हामी चढेर अब फर्किनेछौँ।
कुवा पनि भइदिन्छन् गङ्गा जल।
बाटो पिच गरिएको छ, तर ठाउँ ठाउँमा पहिरो गएर भत्किएको छ। बाटो त सहज सरल छ, तर पनि बिचबिचमा पहिरो गएको हुनाले बर्खामा आउन चाहिँ अलिक कठिन हुन्छ। तर पनि तत्कालै त्यसलाई सुचारू गरिहालिन्छ, डोजर आदि लगाएर। पिच बाटो बनेको छ, ठाउँ ठाउँमा अप्ठ्यारो छ। र यो मध्य तोमर करिडोर पनि हो। यहीँबाट अब शङ्खसभा, ताप्लेजुङ आदि जिल्लाहरूमा जानको लागि बाटो बनिँदैछ। यही बाटो गएर मूलघाटमा जोडिन्छ।
बित्यो धन कमाउन छोरा छोरी पाल्न, मर्ने बेला कोही हुन्न के मुखमा पानी हाल्न, मर्ने बेला कोही हुन्न के मुख।
यसलाई तोमर करिडोर पनि भनिन्छ। ठाउँ ठाउँ पहिरो गएर बाटो अवरुद्ध छ।
हुनुपर्छ मनदेखि निर्मल, कुवा पनि भइदिन्छन् गङ्गा जल। हुनुपर्छ मनदेखि निर्मल, कुवा पनि भइदिन्छन् गङ्गा जल, कुवा पनि भइदिन्छन् गङ्गा जल।
हामी बाह्र क्षेत्रबाट तल चतरा घाट अथवा कोशी पुलतिर जाँदैछौँ। यो पुरानो पुल हो, पुरानो त होइन, तर यो तोमर कोरिडोरको मापदण्ड अनुसार चाहिँ बनेको छैन। यो फलामे गोलु ब्रिज हो। यो ब्रह्मानन्द नदीको माथि बनाइएको छ। पहिलो उताबाट सानो झोलुङ्गे पुल छ पारी तर्नको लागि, अत्यन्त गहिरो छ यो।
छोरा पायो ठुलो भए परदेशतिरै बासा, छोरी पायो पराई घरमा कसको गर्नु आशा।
को सेवा गर्नु पूर्व गङ्गाजीको पावन जलले अभिषेक गरी, गङ्गाजीको पावन जलले अभिषेक गरी, मनको द्वेष पखालेर पावन मन पारी, मनको द्वेष पखालेर पावन मन पारी, सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौला, नसके भगवान शरण परौला।
यो भूबाराह, यहाँ गुप्तबाराह भनेर निर्माण गरिएको छ ठिलीहरू। यहीँ भूगेश भण्डारीजीद्वारा आफ्नो सक्रियतामा लागेर चाहिँ उहाँले यो कार्यलाई सम्पन्न गर्नुहुँदैछ। भूबाराह अथवा गुप्तबाराह भन्छ र यहीँबाट भगवान् वराहको चैतमा व्रतक्रम बस्नुभएको भन्ने धार्मिक मान्यता छ। ठाउँ ठाउँ कच्ची बाटोहरू छ। माथि पहिरो गर्ने अहिले पिचलाई बगाउँछ, त्यही भएर ठाउँ ठाउँ पिच भए पनि ठाउँ ठाउँमा चाहिँ ग्राभलै छ। पहाडको बाटो कोशीको किनारमा छ यो बाटो। बाह्र क्षेत्र धाम पनि कोशीको किनारमै छ। यो अगाडि देखिएको मदन भण्डारी राजमार्ग अन्तर्गत यो कोशी पुल हो, जसलाई चतरा पुलको नामले पनि चिनिन्छ।
ढकमक फुल फुल्यो बागबारीमा, ढकमक फुल फुल्यो बागबारीमा, टिपेर ल्याउन राधे सुनको थालीमा, टिपेर ल्याउन राधे सुनको थालीमा, सके त भगवान सेवा गरौँला, सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौला, नसके भगवान शरण परौला।
कोशी पुल यो नयाँ बनेको। यो महेन्द्र राजमार्गको विकल्पमा बनाइएको राजमार्ग हो। काठमाडौँ, हेटौँडा आदि स्थानमा जानको लागि यो बाटो अत्यन्त छिटो छ र हामी कोशी पुल आइपुग्न आँटिसक्यौँ। र पूर्वतिर पनि यो बाटाले धरान, केराबारी, लेटाङ आदि हुँदै झापाको बाहुन डाँगीलाई जोड्ने गर्दछ। र पूर्वमा काठमाडौँसम्म पश्चिममा काठमाडौँ र हेटौँडामा गएर यो महेन्द्र राजमार्गसँग यो बाटाले मेल खान्छ अथवा मिल्छ। कोशी राजमार्गसँगै हाम्रो यात्रा पनि अब समाप्त हुँदैछ। धन्यवाद। जय धरणी, जय वराह, जय सप्तकोशी नदी, दक्षिण भेगको चतरा धामको बगरो कुम्भस्थली। कुम्भको पनि हामी केही भिडियो लिएर हजुरहरू समक्ष उपस्थित हुनेछौँ।
फुल पाती हातमा लिई पूजा गरौँला, फुल पाती हातमा लिई पूजा गरौँला, तिम्रै पूजा गरी प्रभु पार तरौला, तिम्रै पूजा गरी प्रभु पार तरौला, सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौला, नसके भगवान शरण।
यो चतराको पुल हो। यो पुलमा एउटा पर्यटक स्थल भएको छ। यो पुल पनि पारी विभिन्न आकर्षण होटलहरू रहेका छन्, घुम्ने स्थानहरू रहेका छन्। पारी उदयपुर जिल्लाको पहिले रामपुर बजार आउँछ, त्यस पछाडि बेलटार, गाईघाट आदि बजारहरू आउँछ अनि हामी उदयपुर जिल्लातिर लागेका छौँ। जय धरणी, जय वराह, जय सप्तकोशी।